नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट बिजनेसमा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। क्लिन फिड प्रसारण गर्नुपर्ने सरकारको प्रस्ताव सकारात्मक रहेको विज्ञको भनाई, लागू हुने समय तोक्न सुझाव।
विधायकी मूल सिद्धान्त पनि छोड्नु हुँदैन।
तरकारीको मूल्यमा भारी वृद्धि, बाढी पहिरोको कारण देखाउँदै व्यवसायीले बढाए दुई सातामै 22% मूल्य।
सब्जीको मूल्य बढेको छ।
वर्षेनी कर बढाइए पनि घटेन मदिराको खपत। गत आर्थिक वर्षमा मात्रै भित्रियो 3.5 अर्बको मदिरा।
82,000को चाहिँ मूल्य हो त्यो।
र मङ्गलबार सेयर बजारमा नेप्से परिसूचक बढ्यो, कारोबार रकममा पनि वृद्धि। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौँ विज्ञको सुझाव सम्बन्धी प्रसङ्गबाट। विज्ञहरूले विदेशी टेलिभिजन च्यानलले विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्ने सरकारको प्रस्ताव सकारात्मक रहेको बताएका छन्। संसदको विकास तथा प्रविधि समितिले मङ्गलबार गरेको परामर्शमा विज्ञहरूले क्लिन फिड नीतिमा सहमति जनाउँदै लागू हुने समय नै तोक्न सुझाव दिएका हुन्। विज्ञापन ऐन पहिलोपटक बन्न लागेकाले यस विषयमा पर्याप्त छलफल हुनुपर्ने उनीहरूको भनाइ छ।
हामीलाई 3 महिनामा तयार गर्छौँ कि 6 महिनामा तयार गर्छौँ कि 1 वर्ष लाग्छ भन्ने कुरा चाहिँ क्याटेगोरी भन्नु पर्यो र अनि हामीले तोक्नु पर्यो। ठिकै छ, सरकारलाई यो कुरा तयारी गर्न लाग्दो रहेछ विषयमा, त्यसले 3 महिनापछि लागू हुन्छ। तर त्यसलाई त्यसै छोडिदिनु चाहिँ त्यो आफ्नो विधायकी मूल सिद्धान्त पनि छोड्नु हुँदैन।
विश्वमै विज्ञापन ऐन नेपालमा पहिलो बन्न लागेको बताउँदै प्रशस्त छलफल, बहस र स्पष्टताको अपेक्षा विज्ञले औँलाएका छन्। बैठकमा समिति सदस्यहरूले विज्ञापन रहित क्लिन फिडलाई कार्यान्वयन गराउन जोड दिएका छन्। भन्सारमा विषादी जाँच गर्ने सरकारी निर्णयपछि वृद्धि भएको तरकारीको मूल्य एक महिनामा 35%ले उकालो लागेको छ। झन् वर्षापछि आएको बाढी पहिरोलाई कारण देखाउँदै व्यवसायीहरूले तरकारीको मूल्यमा 22%ले वृद्धि गरेका छन्।
एक महिनाको अवधिमा हरियो तरकारीको मूल्यमा भारी वृद्धि भएको छ। सरकारले भन्सारमा विषादी परीक्षण गरेर तरकारी नेपाल ल्याउने निर्णय गरेसँगै बढेको मूल्य त्यस यता निरन्तर उकालो लागेको छ। एक महिनाको अवधिमा मात्रै हरियो तरकारीको मूल्य औसतमा 35% वृद्धि भएको छ। ढुवानी व्यवसायीको आन्दोलन, भारतीय सीमाको चेक जाँचमा कडाई तथा तराई डुबानको कारण देखाउँदै व्यापारीले मूल्य वृद्धि गरेका छन्।
कृषकको बारीमा यो पानीले गर्दा तपाईँको उत्पादन फलेको चिज गलिसकेपछि कृषकले 5 क्विन्टल दिने ठाउँमा 20 किलो दिइरहेछ। त्यसै कारणले तपाईँको यो सब्जीको मूल्य बढेको छ।
असारको 2 गते कालीमाटी फलफूल तथा तरकारी बजारमा 100 रुपैयाँ प्रति किलो बिक्री भएको ठूलो गोलभेडाको मूल्य बढेर 130 रुपैयाँ पुगेको छ। 110 रुपैयाँमा बिक्री भएको काउली स्थानीय बजारमा मंगलबार 135 पुगेको छ। त्यस्तै दुई साता अघि प्रति किलो 100 रुपैयाँमा बिक्री भएको तने बोडीको मूल्य बढेर 125 पुगेको छ। घिउ सिमीको मूल्य एक महिनाको अवधिमा किलोको 60 रुपैयाँ बढेर 150 पुगेको छ। राजमा, घिरौला र भिन्डीको मूल्य पनि स्थानीय बजारमा क्रमशः 125, 110 र 115 रहेको छ। तरकारीको मूल्य अत्याधिक वृद्धि हुँदा उपभोक्ता मारमा परेका छन्।
बजारी पछि र व्यापारी पछि नै भाउ चाहिँ फरक देखिएको छ। गोलभेडा, भेन्डी र काँक्रो लगायतका तरकारीहरूमा चाहिँ बढी मात्रामा मूल्य वृद्धि गरेको पाइएको छ र एक प्रकारले भन्ने हो भने उपभोक्तालाई साह्रै मर्का परेको छ, महँगीको मार पनि छ, उत्पादन पनि कम भएको अवस्था पनि र बाढी पहिरोको कारणको बहाना देखाउँदै व्यापारीहरूले प्रशस्त मात्रामा चाहिँ उपभोक्ताहरूलाई चाहिँ उपभोक्ताबाट बढी पैसा लिने चाहिँ गरेको अवस्था यहाँ देखिएको छ।
आलु र प्याज बाहेक अधिकांश हरियो तरकारीको मूल्य 100 रुपैयाँ भन्दा माथि छ। विभिन्न समस्या देखाउँदै कृत्रिम अभाव सृजना गरेर यही समयमा बिचौलियाले मूल्य वृद्धि गरेको सरकारी अनुसन्धानले समेत देखाएको छ। बिचौलियाको प्रभावले कृषिदेखि बजारसम्म आइपुग्दा तरकारीको मूल्यमा 5 गुणा बढ्ने गरेको तथ्यमा सरकार जानकार भए पनि नियन्त्रणका लागि भने उल्लेख्य पहल गरेको छैन।
सरकारले हरेक वर्ष मदिराजन्य पदार्थको भन्सार दर बढाएर बजेट मार्फत घोषणा गर्छ।
चर्को मूल्य भए पनि नेपालीहरू रक्सीमै अरबौं खर्च गर्न तयार हुन्छन् भन्ने कुराको पुष्टि नेपालभित्र नै मदिराको तथ्याङ्कले देखाइरहेको छ।
मदिराजन्य पदार्थमा सरकारले वर्षेनी कर बढाए पनि आयात दरमा भने कुनै कमी आएको छैन। चालु आर्थिक वर्ष 2075-76 को असार मसान्तसम्ममा मात्रै नेपालीले झण्डै 3.5 अर्ब रुपैयाँ विदेशी रक्सीमा खर्च गरिसकेका छन्। नेपालमा Thailand, America, Belgium, Poland, Australia, France लगायतका देशबाट मदिराजन्य पदार्थको आयात हुने गरेको भन्सार विभागको भनाइ छ।
73,27,794 लिटर इम्पोर्ट भएको छ क्वान्टिटीमा, त्यति परिमाण चाहिँ आयो। त्यसको भ्यालु चाहिँ भन्सारमा उहाँहरूले घोषणा गरेको भ्यालु चाहिँ 3 अर्ब 44 करोड 80 लाख 82 हजारको चाहिँ मूल्य हो त्यो।
सरकारले आगामी वर्षको बजेट मार्फत पनि मदिराजन्य पदार्थको अन्तशुल्क र भन्सार दर बढाएको छ। अल्कोहलको मात्रा हेरेर मदिराजन्य पदार्थको मूल्य बढाइएको छ। पहिला 30% अन्तशुल्क लाग्ने छ्याङमा अहिले 40% पुर्याइएको छ भने पहिला 1600 प्रति लिटर रहेको रम, विस्की, भोड्का अहिले प्रति लिटर 2000 रुपैयाँ पुगेको छ।
मूल्यको आधारमा लाग्नेहरूमा 30% लागिरहेको ठाउँबाट अब अहिले 40% लाग्ने गरी बढेको छ। अब कुनै चाहिँ परिमाणमा लाग्ने हुन्छ, मदिरामा धेरैजसो परिमाणमा लाग्छ, कति क्वान्टिटी आयो त्यो क्वान्टिटीको भरमा चाहिँ भन्सार लाग्ने अथवा करहरू लाग्ने त्यसमा लाग्नेहरू हुन्छ।
अल्कोहल रहित बियरमा पनि प्रति लिटर 200 रुपैयाँसम्म भन्सार दर लाग्ने व्यवस्था गरिएको छ। देशको अर्बौं रुपैयाँ विदेशी रक्सीकै लागि बाहिरिने गरेको यो तथ्याङ्कले पुष्टि गर्छ। अझै यो तथ्याङ्क अल्कोहल रहित बियर, वाइन लगायतका बाहेकको हो। Rum, gin, whisky, beer, wine, छ्याङ लगायत मदिरा नेपालमा बाहिरबाट आयात हुँदै आएको छ।
विद्युतीय सवारी साधन सञ्चालनका लागि सरकार सकारात्मक देखिएपछि सुन्दर यातायात प्राधिले पहिलोपटक चीनबाट 18वटा विद्युतीय बस ल्याउने भएको छ। हालै चीन पुगेर कम्पनीले थप 11वटा बस खरिद गर्ने सम्झौता गरेको छ।
सुन्दर सहरको परिकल्पना गरेर यी विद्युतीय सवारी साधनहरू सुन्दर यातायात मार्फत काठमाडौँमा भित्राइँदैछ। बसहरू जुन हामी यहाँ देख्न सक्छौँ, जसरी यो निर्माण क्षेत्रमा आएका छौँ, यो निर्माण भइरहेको छ, हामी देख्न सक्छौँ। यो यसको पछाडिको, यो बसको पछाडिको भाग हो, यहाँनिर यसको इन्जिनहरू राखिनेछन्। विशेष गरी यहाँ देख्न सक्छौँ विभिन्न तला तला छ, यहाँनिर चाहिँ बस सञ्चालनका लागि आवश्यक पर्ने इन्जिन यहाँनिर जोडिनेछ। त्यस पछाडि माथिल्लोपट्टि हामी देख्न सक्छौँ यो यहाँनिर भर्खर निर्माण गरिँदै गरेको यो बस हो। यो पछाडि यो सिसा लाउन बाँकी नै छ, अझै भित्र केही सामानहरू निकै नै जोड्न बाँकी नै रहेको छ। यो चार्जिङ स्टेसन उत्पादन गर्ने फ्याक्ट्री हो। यहाँनिर चाहिँ जुन यहाँका चार्जिङ स्टेसनहरू चाहिँ सायद चीनका निकै धेरै राज्यमा जुन यो सञ्चालन गरिएको छ, यो चार्जिङ स्टेसनहरू राखिएका छन्, जसले विद्युतीय बसहरू चीनमा जसरी कुदिरहेको छ, आम सर्वसाधारणलाई सेवा प्रदान गरिरहेको छ, हामी त्यो एकदमै व्यवस्थित देख्न सक्छौँ। यो विद्युतीय बसहरू चार्ज गरिन्छन्, जसरी म यहाँ देखाउन चाहन्छु। यसरी यो यहाँदेखि तानेर जुन बसमा यो चार्जको लागि यो राखिन्छ, जुन चाहिँ यसरी अगाडि जुन बसमा जोडिएपछि चाहिँ यहाँनिर चार्ज हुन्छ र लगभग 45 मिनटको चार्जमा चाहिँ एउटा बस चाहिँ फुल चार्ज हुने, त्यस पछाडि चाहिँ निकै लामो यात्रा दूरीसम्म चाहिँ यो बस सञ्चालन हुनेछ। यही विद्युतीय बस हामीले परिकल्पना गरेको, यही बस काठमाडौँको रिङ रोडमा चलाएर आम सर्वसाधारणलाई सहज उपलब्ध गराउने र यही बसमा मैले पनि यात्रा गरिरहेको छु। मसँग क्यामेरा पर्सन सचिन श्रेष्ठ र हाम्रो सम्पूर्ण टिम पनि यहाँ छौँ र हामीले यहाँ यात्रा गरिरहेका छौँ, अनुभव गरिरहेछौँ। यो बसमा जुन यात्रा गर्दा कस्तो होला भन्ने खालको कौतूहलताका कारण हामीले सबैजना मिलेर यहाँनिर यात्रा गरिरहेका छौँ। विद्युतीय सवारी साधनमा बसेर यात्रा गर्दा कस्तो हुन्छ भन्ने खालको कौतूहलता बोकेका हाम्रा टिमहरूले पनि यो बसबाट यात्रा गर्दा कस्तो हुन्छ भन्ने खालको एउटा उहाँहरूले जुन खालको अनुभव गरिसक्नु भएको छ।
नेपाल सरकारले र जसरी प्रदेश सरकारहरूले छिटोभन्दा छिटो विद्युतीय सवारी साधन सञ्चालन गर्ने भन्ने नीति ल्याएको छ, त्यो नीति अनुसार नै हामी पनि छिटोभन्दा छिटो यहाँबाट कति गाडी नेपाल लगेर सञ्चालन गर्न सक्छौँ, हामी पनि आतुरमै छौँ।
डिजल र पेट्रोलको गाडी चढेर क्यान्सरको रोगमा निम्त्याइरहेका नेपालीलाई यो बसले चाहिँ राहत दिन्छ भन्ने महसुस भयो।
एउटा स्वच्छ वातावरणमा जिउने एक मानिसको नैसर्गिक अधिकार हो। ती अधिकारहरू परिपूर्ति गर्नका लागि सरकारले यतिखेर विद्युतीय सवारी साधनहरू सञ्चालन गर्ने अवधारणा अघि बढाएको छ। यो अवधारणा छिट्टै पुरा होस्, हामी पनि यही कामना गर्छौँ र यी विद्युतीय सवारी साधनहरू काठमाडौँमा लगेर ती रिङ रोडहरूमा आम यात्रुहरूलाई सहज रूपमा आवत जावत गर्नका लागि छिट्टै होस्, हामी यही कामना गर्न चाहन्छौँ। क्यामेरामा सचिन श्रेष्ठको साथमा जीवन लिम्बू, सिचुवान, चीन।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले नेपालमा पनि रोजगारीको अवसर सिर्जना हुने गरी लगानी गर्न दक्षिण कोरियाको निजी क्षेत्रलाई आग्रह गरेका छन्। दक्षिण कोरियाको रोजगारबाट फर्किएका नेपालीले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री विष्टले अब नेपालमै रोजगारीको अवसर सिर्जना हुने गरी लगानी गर्न आग्रह गरेका हुन्। दक्षिण कोरियाले आफ्नै स्रोत र साधनको उपयोग गरेर समृद्धि हासिल गरेको उल्लेख गर्दै विष्टले त्यसबाट नेपालले धेरै पाठ सिक्नुपर्ने पनि बताए।
नेपालको निजी क्षेत्र र कोरियाको निजी क्षेत्रको बीचमा साझेदारी, सहकार्य र समन्वयका साथ परस्पर अनुभवको साटासाट गर्ने, कोरियाका सम्भावना र नेपालका सम्भावनाहरूलाई साझेदारी र समन्वयका साथ भरपुर उपयोग गर्ने।
मन्त्री विष्टले नेपालमा पछिल्लो समय लगानीका लागि आवश्यक वातावरण बनेको तर्फ पनि दक्षिण कोरियाली निजी क्षेत्रको ध्यान आकर्षण गराए। सरकारी तथ्याङ्क अनुसार हालसम्म 63,000 नेपाली कामदारले दक्षिण कोरियामा रोजगारी पाएका छन्। प्रतिनिधि सभाको लेखा समितिका सभापति भरत कुमार शाहले वाइट बडी भ्रष्टाचारका आरोपीलाई मुद्दा चलाउन आलटाल भइरहेको बताएका छन्। मंगलबार बुटोलमा आयोजित कार्यक्रममा उनले जहाज खरिद प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाउन ढिला गरेको बताएका हुन्। संसदीय समितिले भ्रष्टाचार भएको ठहर गरेपछि प्रक्रिया अघि बढाउन संवैधानिक निकायले आलटाल गर्नु आश्चर्यजनक भएको उनको भनाइ थियो।
अस्ति पनि हामीहरूले त्यहाँ बोलाएर उहाँलाई भन्यौँ, फेरि बोलाइरहेको छौँ। भोलि पर्सि अर्थमन्त्रीजीलाई र अर्थ सचिवलाई बोलाइ। ओली हुँदाखेरि पनि त्यही भयो होइन। ओली हुँदाखेरि के भयो भने देउबा हुँदाखेरि 8 अर्ब, प्रचण्डको टाइममा चाहिँ 8 अर्ब चाहन्छु, उहाँ प्रधानमन्त्री भएर 8 अर्ब चाहन्छु भुक्तानी भएको। ओली हुँदाखेरि सम्पूर्ण 18 अर्ब भएको छ भुक्तानी, 18 अर्ब ओली हुँदाखेरि भएको छ सम्पूर्ण भुक्तानी। त्यही नै हो स्थिति, त्यही हो। त्यो तपाईँले राम्रै।
सभापति शाहले प्रधानमन्त्री केपी ओलीले वाइट बडी जहाज खरिदमा भएको भ्रष्टाचार छानबिन प्रकरणलाई अघि बढाउन नचाहेको दावी गरे। विमान खरिदमा भ्रष्टाचार भएको प्रमाण पेश गरे पनि प्रधानमन्त्री केपी ओलीले नै जथाभावी बोलेर हिँड्नु लज्जास्पद भएको उनले बताए। अनियमिततामा जोसुकै मुछिए पनि कारवाही गर्नुपर्ने सभापति शाहको भनाइ छ। गत फागुनमा पानी जहाज कार्यालयको स्थापनासँगै केही निजी क्षेत्रले जहाज सञ्चालनका लागि इच्छा देखाएका छन्। तर पानी जहाजको दर्ता तथा सञ्चालन गर्न पुरानो कानुन बाधक रहेको छ। यद्यपि सरकारले आवश्यक नयाँ कानुन बनाउन तत्परता देखाएको छैन।
नेपालमा पहिलो पटक विक्रमसम्म 2027 सालमा पानी जहाज सम्बन्धी कानुन बनेको थियो। सोही कानुन अनुसार गत फागुन 2 गते ललितपुर स्थित एकान्त कुनामा पानी जहाज कार्यालयको स्थापना गरियो। कार्यालयको स्थापनासँगै निजी क्षेत्रले अन्तर्राष्ट्रिय जलमार्गमा पानी जहाज सञ्चालनको लागि इच्छा देखाएका छन्, तर अनुमति पत्र लिएर मात्र नेपाली ध्वजावाहक पानी जहाज सञ्चालन गर्न सकिने भए पनि अहिले कानुनको अभाव रहेको छ।
आउनु भएको छ इच्छुकहरू, जानकारी चाहिँ नि लिन आउनु भएको छ। हामीले चाहिँ यसरी ऐन कानुनको चाहिँ नि त्यो प्रक्रियामा छौँ। त्यो भएपछि अनि तपाईँहरूलाई चाहिँ हामी खबर पनि गर्छौँ, सार्वजनिक थाहा पनि हुन्छ उहाँहरूले भन्नुभएको छ। तर मान्छेहरू चाहिँ नि इच्छा चाहिँ व्यक्त गर्नुभएको छ।
कार्यालयले केही महिना अघि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पठाएको पानी जहाज सम्बन्धी 27 बुँदे नियमावलीलाई अहिले राय बुझ्नका लागि कानुन मन्त्रालयमा पठाइएको छ। साथै पुरानो ऐनले अहिलेको अन्तर्राष्ट्रिय कानुनलाई समेट्न नसक्ने भएकोले नयाँ कानुन बनाउने प्रक्रिया बल्ल सुरु गरेको कार्यालयले जनाएको छ।
सरकारवाला चाहिँ संस्था, व्यक्ति, विशेषज्ञहरूलाई राखेर छलफल गर्नुपर्छ। अनि त्यो छलफल सिद्धिएपछि बल्ल अनि हामीले त्यो मस्यौदा जस्तो बनाएर मन्त्रालयमा पेस गर्छौँ। अनि मन्त्रालयले पनि आफ्नो प्रक्रिया पुरा गरेर अनि क्याबिनेट लगेर त्यसपछि संसदमा लाने भन्दाखेरि करिब करिब 6 महिना जति लाग्न सक्छ।
पानी जहाज सञ्चालन सम्बन्धी अध्ययनको लागि भन्दै अहिले प्राविधिक टोली एक हप्ताको लागि बङ्गलादेश गएको छ।
प्रधानमन्त्री केपी ओलीले पानी जहाज कार्यालय खुल्नुलाई ठूलो उपलब्धिका रूपमा व्याख्या गर्दै आए पनि कार्यान्वयनमा भने तत्परता देखिँदैन।
बिजनेस खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। मङ्गलबार नेपाल स्टक एक्सचेन्ज नेप्से झन्डै 6 अङ्कले बढेको छ। विभिन्न कम्पनीहरूले चौथो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गर्न थालेपछि बजार सुधारतर्फ उन्मुख भएको हो।
मङ्गलबार नेपाल स्टक एक्सचेन्ज नेप्से 5.94 अङ्कले बढेर 1277.17को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। क वर्गका कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 0.92 अङ्कले बढेर 2074.41 अङ्कको बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। मङ्गलबार 169 कम्पनीको 14,44,192 किता सेयर खरिद बिक्री भई 36,89,80,000 रुपियाँ बराबरको कारोबार भएको छ। यस दिन सबैभन्दा बढी कारोबार कृषि विकास बैङ्कको भएको छ, जसको कारोबार 4,51,22,000 रुपियाँ बराबरको भएको छ। यस दिन सर्वाधिक कमाउनेमा महिला सहयोगी माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड रहेको छ, जसको सेयर मूल्यमा 7.90% बढेको छ। साथै सर्वाधिक गुमाउनेमा दिव्येश्वरी हाइड्रो पावरका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 7.24% घटेको छ। यस दिन 11वटा उपपरिसूचकहरूमा 7वटा समूहहरू बढेका छन् भने 4वटा समूह घटेका छन्। पुँजीगत लाभकरको विवादलाई लिएर लगानीकर्ताहरू सरकारवाला निकायहरूमा धाउन थालेपछि सरकारले यसको विवाद केही दिनमै टुङ्ग्याउने आश्वासन दिएपछि बजारमा सुधारको सङ्केत देखिएको छ।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनी खबरको।
युनाइटेड इन्सुरेन्सले चुक्ता पुँजीको 240% हकप्रद सेयर निष्कासनको लागि सेयर दाखिला खारेज मिति तय गरेको छ। कम्पनीका अनुसार साउन 13 गतेसम्म कम्पनीको सेयर खरिद गरी सेयरधनी कायम रहने लगानीकर्ताहरूले मात्रै कम्पनीको हकप्रद भर्न पाउनेछन्। बीमा समितिले तोकेको न्यूनतम चुक्ता पुँजी कायम गर्नुपर्ने बाध्यतामा रहेको कम्पनीले सेयरधनीहरूलाई हकप्रद 240% सेयर बिक्री गरेर कायम गर्ने भएको छ। कम्पनीले हकप्रद सेयर निष्कासनको लागि धितोपत्र बोर्डबाट गत असार 8 गते स्वीकृति पाइसकेको छ। हाल 30 करोड 24 लाख रुपैयाँ चुक्ता पुँजी रहेको यस इन्सुरेन्सको हकप्रद पश्चात 1 अर्ब 2 करोड 81 लाख 60 हजार रुपैयाँ पुग्नेछ। लुम्बिनी विकास बैंकले गत वर्षको कमाईबाट वितरण गर्न प्रस्ताव गरेको लाभांश अनुमोदन गर्न साउन 28 गते 11औं साधारण सभा आह्वान गरेको छ। बैंकले गत वर्षको कमाईबाट 17.07% अर्थात् 37 करोड 71 लाख 97 हजार रुपैयाँ बराबरको बोनस सेयर वितरण गर्ने विशेष प्रस्ताव लैजाने भएको छ। बोनस सेयर वितरणपछि बैंकको जारी तथा चुक्ता पुँजी वृद्धि गरी 2 अर्ब 58 करोड रुपैयाँ पुर्याउने र सोही अनुसार आफ्नो प्रबन्ध पत्र तथा नियमावली संशोधन गर्ने प्रस्ताव समेत लैजाने भएको छ। हाल 2 अर्ब 17 करोड 45 लाख 23 हजार रुपैयाँ चुक्ता पुँजी रहेको बैंकको बोनस वितरण पश्चात चुक्ता पुँजी 2 अर्ब 55 करोड रुपैयाँ नाग्नेछ। सबैको लघुवित्तको आइपिओ बिहिबार बाँडफाँड गर्ने तयारी भएको छ। कम्पनीको सेयर बिक्री प्रबन्धक एनआइबिएल एस क्यापिटल अनुसार सो आइपिओमा मागभन्दा 11.47 गुणा बढी आवेदन परेको छ। 2805 जना आवेदकले 56,83,870 कित्ताको लागि आवेदन दिएका छन्। कम्पनीले सर्वसाधारणका लागि 4,95,250 कित्ता सेयर बिक्री गरेको हो।
अब सुनचाँदी सम्बन्धी प्रसङ्ग। मङ्गलबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। सोमबार प्रति तोला 65,000 रुपियाँमा कारोबार भएको छापावाल सुन मङ्गलबार पनि स्थिर रहँदै प्रति तोला 65,000 रुपियाँमै कारोबार भयो। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 64,700 रुपियाँमा नै कारोबार भएको छ। मङ्गलबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 765 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार सोमबार प्रति 10 ग्राम छापावाल सुनको मूल्य 55,730, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 55,475 र प्रति 10 ग्राम चाँदीको मूल्य 656 रुपियाँ कायम गरिएको छ। बिजनेस खबरको अन्त्यमा मूल खबर। क्लिन फिड प्रसारण गर्नुपर्ने सरकारको प्रस्ताव सकारात्मक रहेको विज्ञको भनाई, लागू हुने समय तोक्न सुझाव।
विधायकी मूल सिद्धान्त छोड्नु हुँदैन।
तरकारीको मूल्यमा भारी वृद्धि, बाढी पहिरोको कारण देखाउँदै व्यवसायीले बढाए 2 सातामा 22% मूल्य।
सब्जीको मूल्य बढेको छ।
वर्षेनी कर बढाइए पनि घटेन मदिराको खपत। गत आर्थिक वर्षमा मात्रै भित्रियो 3.5 अर्बको मदिरा।
82,000को चाहिँ मूल्य हो त्यो।
र मङ्गलबार शेयर बजारमा नेप्से परिसूचक बढ्यो, कारोबार रकममा पनि वृद्धि। हेभी न्युज एट बिजनेस आजलाई यति नै। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।